आमामामामा यार, यो हो नि त यार, एउटा नेतामा हुनुपर्ने छवि, एउटा गुण चाहिँ यो हो के। आज प्राय सम्पूर्ण नेपाली जनताले राष्ट्रिय_स्वतन्त्र_पाटीका अध्यक्ष रवि लामिछानेको यो भाषण कुराहरू त सुन्नुभयो होला हैन, प्राय सबैले सुन्नुभयो होला, लगभग 30-32 मिनटको भिडियो। एउटा नेतामा हुनुपर्ने सम्पूर्ण गुण चाहिँ यो हिसाबले हुनुपर्छ हैन। आज एउटा दुई तिहाई, लगभग दुई तिहाई पुगेको सरकार, दुई तिहाई ल्याउन सफल भएको पार्टीको अध्यक्ष, यो सोच, यो विचार, यो हुनुपर्छ, यस्तो सोच विचार हुनुपर्छ कि हैन। आज एकदम भिडियो हेरेँ मैले, प्रत्येक मिनट प्रत्येक शब्द यदि मन छुनेछ हैन। सम्पूर्ण सांसदहरूले चाहिँ जति पनि अब नयाँ पुरानो जति पनि हुनुहुन्छ, एकदम यो कुरालाई एकदम ध्यान दिएर अगाडि बढ्नु होला। तपाईहरुलाई छुट छैन, कहीँ पनि छुट छैन। रवि लामिछाने सरले भने जस्तै विगतका पुराना दलहरूलाई यो देश यहाँसम्म ल्याउनको लागि 35-36 वर्ष लाग्यो भने तपाईहरुलाई 35-36 वर्ष समय छैन। तपाईहरुलाई रवि लामिछाने सरले भने जस्तै 36 महिना त के, तपाईहरुलाई 36 दिनमा हिजोकै नेताहरूको हालतभन्दा पनि अझ गए गुज्रेको हालत बनाइदिन्छन् नेपाली जनताहरूले। यो कुरा सम्पूर्ण तपाईहरुलाई पनि थाहा छ, नेपाली जनतालाई सम्पूर्णलाई थाहा छ। आज रवि लामिछाने सरले भन्नुभएको एकदम प्रत्येक कुराले मन छोएको छ। तपाईहरु पनि यही कुरालाई साथमा साथ मिलाएर अगाडि बढ्नुहोला, यही नै छ कामना। नमस्कार।